Hi everyone, good morning सबैजनालाई। मेरो भिडियो हेरिरहनु भएको सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आउनुहोस्, आज मसँगै ब्रेकफास्ट र लन्च बनाऊँ है त, बनाऊँ अनि खाऊँ। So as you can see, मैले ब्रेकफास्ट बनाएँ। सो ब्रेकफास्टमा चाहिँ मेरो फ्रुट्स थियो अनि कफी बनाएर खाएँ। सो खाइसकेपछि चाहिँ मैले लन्च बनाउने तयारी गरेँ। सो लन्चमा चाहिँ मेरो आज थियो आलु चप। सो आलु चप चाहिँ अब कतिजनाले चाहिँ आलु चप भन्नुहुन्छ, सो कतिजनाले चाहिँ के आलु सिङ्गडा के भन्नुहुन्छ है। आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ नि त, होइन? सो हामीले चाहिँ आलु चप भन्छौँ। सो यहाँनिर चाहिँ मैले सबै कुराहरू तयारी गरेँ। सबै कुराहरू तयारी गरेर तेल तताएँ। सो ट्राई गरेँ तेल कतिको तातेको छ भनेर। अनि फर्स्टमा चाहिँ मैले एउटा मात्रै हालेर ट्राई गरेँ कस्तो बन्दो रहेछ भनेर। सो यो चाहिँ मेरो फर्स्ट टाइम थिएन आलु चप बनाएको। सो धेरैचोटि पनि बनाएको थिएँ। अनि त्यहाँपछि फेरि यो हुन्छ कि हुँदैन भनेर यत्तिकै घरमा जे जे छ त्यही त्यही बनाएको थिएँ कि मलाई चाहिँ झ्याउ लागिरहेको थियो खाना बनाउन। सो त्यही भएर चाहिँ घरमा जे छ त्यसले नै म आज आलु चप बनाएर खान्छु भनेर डिसाइड गरेँ। सो घरमा जे जे छ त्यही त्यहीले बनाएको थिएँ। त्यही भएर मैले चाहिँ फर्स्टमा ट्राई गरेको थिएँ कस्तो बन्छ भनेर। अनि यसो हेरेको, राम्रो बन्यो। अनि सो मैले स्टार्ट गरेँ। सो हेर्दा हेर्दै गाइस, मेरो आलु चप पनि रेडी भयो। सो सबै बनाइसकेपछि चाहिँ यस्तो भयो मेरो आलु चप चाहिँ हेर्दा हेर्दै। सो मैले चाहिँ अब के आलु चप मात्रै खानु त भनेर चाहिँ मसँग चाहिँ कोरियन नुडल्स र वाइवाई थियो। सो त्यसलाई नै मिक्स गरेर सुप बनाउने डिसिजन गरेँ। सो मैले चाहिँ यहाँनिर पानी फेरि अघि त्यही आलु चप बनाएको प्यानमा पानी हालेँ। त्यसपछि त्यसलाई उम्लिन छोडिदिएँ। अनि त्यसपछि यो चाहिँ मेरो ट्याटु, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। अनि त्यसपछि पानी उम्लिन उम्लिन थाल्यो। त्यसपछि मैले चाहिँ चाउचाउ खोलेँ अनि सबै भएको त्यसको चाउचाउमा भएको एउटा पनि नछोडिकन सबै हालेँ। त्यसपछि वाइवाईले चाहिँ मसँग नि खोज्छ लाई त भनेर सब च्यातचुत पारेर हालिदिएँ। त्यसपछि त्यसको मसला छुट्याएँ। अनि त्यो प्लास्टिकलाई चाहिँ मलाई यस्तो रिस उठ्यो। अनि तैँले मसँग नि खोज्ने भनेर चाहिँ मैले त्यसलाई लगेर डस्टबिनमा फ्याँकिदिएँ कुरो। अनि त्यसपछि मैले चाहिँ त्यसलाई त्यहाँ उम्लिन छोडिदिएँ। त्यसपछि म चाहिँ त्यहाँ अब कति धेरै भाँडाहरू फोहोर हुन्छ नि त भिडियो गर्दै खाना बनाउँदाखेरि। अनि सो म चाहिँ त्यतातिर सफा गर्न लागेँ। यो चाहिँ यत्तिकै छोडेर, पकाउन छोडेर। मलाई चाहिँ बनाउँदा बनाउँदा यस्तो अल्छी लागिसकेको थियो नि। यो भिडियो बनाउँदै खाना पकाउन चाहिँ एकदम धेरै टाइम लाग्ने रहेछ कि। सो नर्मली चाहिँ मलाई खाना बनाउन धेरै टाइम लाग्दैन थियो, तर आज चाहिँ भिडियो बनाउने चक्करले चाहिँ यति धेरै टाइम लागेको थियो नि। फेरि किचन पनि यस्तो फोहोर भएको थियो नि, मलाई यस्तो झ्याउ लागिरहेको थियो। अनि मलाई यस्तो भिडियो गर्दिनँ भन्ने भन्ने भइसकेको थियो झ्याउ लागेर। अनि फेरि बनाइसकेको बनाइसकेको, सकिन त लागिसक्यो, अब किन रोक्नु भनेर चाहिँ अनि म चाहिँ फेरि त्यहाँ बनाइहालेँ फेरि भिडियो। त्यसपछि हेर्दा हेर्दै हाम्रो नुडल्स पनि उम्लियो, पानी पुक्लुक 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 भएर उम्लियो। अनि त्यसपछि चाहिँ मैले उतानिर सबै मसलाहरू लिएर आएर चाहिँ रेडी पारेर राखेँ। अनि त्यसपछि यो अलिकति राम्रो भइसकेपछि, अलिकति बोइल हुँदै गएपछि चाहिँ सबै कुराहरू हाल्नुपर्छ नि त। सबै कुराहरू ठिकठाक बनाएर राखेँ उतातिर। आज तपाईँहरूले अब चाउचाउ मात्रै उम्लेको देख्नुभएको छ नि त। मैले चाहिँ सबै कुराहरू उता रेडी गर्ने अनि किचनहरू सफा गर्दै बनाउँदै गरेको थिएँ कि। मैले चाहिँ किचन मात्रै होइन, मेरो रुम पनि सफा गर्दै खाना बनाउँदै थिएँ, किनभने टाइम म्यानेज गर्नु पऱ्यो नि त। 12 बजे उठेर अनि एक दिनको छुट्टीमा चाहिँ अनि टाइम म्यानेजै हुँदैन कि, कपडा धुने यताउति सब काम हुन्छ। त्यसपछि मैले यता हेर्दै खाना बनाउँदै आफ्नो कामहरू पनि सकाउँदै थिएँ। अनि आएर हेरेको, त्यसपछि यो चाहिँ अलरेडी सफ्ट भइसकेको थियो। अनि सो मैले चाहिँ यसलाई ओल्टाइ पल्टाइ गरेँ। त्यसपछि यता यताउति चलाएँ। अनि त्यसपछि चाहिँ अब मसला हाल्दा ठिक्क हुने रहेछ भन्ने जस्तो लागेर चाहिँ अनि त्यसपछि मसलाहरू चाहिँ प्याकेटबाट खोलेर सबै मसलाहरू सब हाल्नतिर लागेँ म चाहिँ। अनि यो करेन्टको मसला चाहिँ, यो चाहिँ सुनमा सुगन्ध हो के गाइज, तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, यो चाहिँ सुनमा सुगन्ध के। यो जेसँग खाए पनि मिठो हुन्छ क्या, जेसँग खाए पनि। मलाई चाहिँ यस्तो मनपर्छ। यसको मेन, यो करेन्ट चाउचाउको मेन स्वाद ल्याउने भनेको नै यसले हो क्या। अनि त्यसपछि मैले पालै पिलो सबै मसलाहरू सब हालेँ। त्यहाँपछि चाहिँ हेर्दा हेर्दै मेरो चाउचाउको सुप पनि रेडी भयो। चाउचाउसँग डुबेर आलु चप कसले खान्छ भनेर भन्नु होला, मैले खान्छु है गाइज। आज मैले त्यही गर्दैछु, किनभने मलाई चटनी बनाउन झ्याउ लागेको थियो। अनि त्यही भएर ए चटनी सटनी चाहिँदैन, यही भयो हुन्छ भनेर अनि यही गरेँ। अनि यसलाई मसलालाई उल्टाइ पुल्टाइ, मसला हालिसकेपछि चाहिँ उल्टाइ पुल्टाइ गरेँ, मसला सबैतिर लाग्नु पऱ्यो नि त होइन। त्यसपछि मेरो खाना पनि रेडी भयो। अब यसलाई 1-2 मिनट उम्लिनुपर्छ, त्यसपछि चाहिँ मेरो खाना रेडी भयो गाइज। आज आलु चप र चाउचाउ डुबेर चाहिँ म खान्छु। अनि त्यसपछि चाहिँ यतातिर यति गरिसकेपछि चाहिँ मैले ओनियन काट्न थालेँ गार्निसको लागि। अनि त्यसपछि हेर्दा हेर्दै मेरो खाना पनि यस्तो राम्रो भयो। आजको लन्च रेडी भयो। Thank you so much, thank you for watching.